यो सिन्धुपाल्चोकको भोटेकोशी नदीमाथि बन्दै गरेको पुल हो। स्थानीय सरकारले चाह्यो भने आफ्नै स्रोतबाट पनि देखिने गरी काम गर्न सक्छ भन्ने उदाहरण सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाले देखाइरहेको छ। देशका अरू स्थानीय तहका प्रमुखहरू सङ्घ र प्रदेशका सरकारले बजेट र अधिकार नदिँदा सोचे जस्तो काम गर्न नसकेको भनेर जिम्मेवारीमा बसेर गैर जिम्मेवार जवाफ दिइरहेका बेला भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नुर्पु शेर्पाले पालिकाकै बजेटबाट ठूला र दीर्घकालीन महत्त्वका योजना सञ्चालन गरिरहनु भएको छ।
अहिलेसम्मकै यो ठुल्ठुलो टेन्डरहरू आह्वान गरेको गाउँपालिकाकै पैसाबाट भन्ने चाहिँ पहिलो पटक हो। यो हाम्रो चाहिँ तपाईँको गाउँपालिकाकै बजेटले पुल निर्माण हुँदैछ, गाउँपालिकाकै बजेटले 5-6 करोडको चाहिँ रोडहरू व्यवस्थापन हुँदैछ, स्तर उन्नतिको लागि ढलान बाटोहरू निर्माण हुँदैछ।
जनप्रतिनिधिले कार्यकर्ता पोस्न कनिका छरे झैँ छरेर बजेट सक्छन्, नतिजामुखी काम गर्दैनन् भन्ने आरोप भोटेकोशीका जनप्रतिनिधिलाई लाग्दैन, किनकि भोटेकोशी गाउँपालिकाको वर्तमान नेतृत्वले 5 लाख मुनिका योजना छान्दैन, 1-2 लाख बजेटका योजना मान्दैन।
1 लाख, 2 लाख, 3 लाखको बजेट विनियोजन गर्दाखेरि त्यो एउटा सामान्य एउटा भन्छ नि मान्छे राजनीतिमा कार्यकर्ता पोसाउने अथवा त्यो चाहिँ सदुपयोग नहुने आफ्नो आफन्तजनलाई पोसाउने खालको बजेट हुँदो रहेछ त्यो। त्यसले के काम भन्ने पनि होइन। 1 लाखले के भन्नु सक्छ यहाँ, 1.5 लाखले के काम भन्नु सक्छ होइन? त्यसो भने हामी त्यस्तोहरूमा चाहिँ बजेट विनियोजन नगर्ने, हामी कम्तीमा पनि सम्पन्न हुने तरिकाले 5 लाखसम्मको त गाउँहरूको योजना बन्छ। जस्तै एउटा तपाईँको चाहिँ एउटा सामुदायिक भवन, सानो एउटा सामुदायिक भवन चाहियो उहाँहरूलाई, अथवा एउटा खानेपानीको व्यवस्था अलिकति ढल निर्माणदेखि लिएर हरेक सानो, त्यो चाहिँ 5 लाखसम्म बन्ने खालकोलाई चाहिँ 5 लाख भयो। तर हामीले सानोतिनो बजेटहरू चाहिँ नगर्ने।
सङ्घीयताको जगमा यी र यस्तै नयाँ र नमुनाका अब्बल काम गर्ने भोटेकोशी गाउँपालिका देशभरका स्थानीय तहमध्ये रचनात्मक र सृजनशील काम गर्ने पालिकामा पर्छ। कार्य सम्पादन मूल्याङ्कनमा समेत भोटेकोशी देशभरका 460 गाउँपालिका मध्ये दोस्रो र 753 स्थानीय तहमा 5औं नम्बरमा परेर पुरस्कृत पालिका हो।